ल। दर्शकवृन्द, यो भर्खरै दुर्घटना भएको छ। काठमाडौँबाट आउँदै गरेको बागमती प्रदेश 1029 च 3720 नम्बरको कार र काठमाडौँतर्फ जाँदै गरेको बस एक आपसमा ठक्कर खाँदा कार यसरी नालीतर्फ लडेको छ, खसेको छ भने बस त्रिशुली नदी किनारमा पुगेको छ।
ढुङ्गा नभएको भए त उता
गाडीको अवस्था यस्तो छ, हामी देखाइरहेका छौँ। भे 1 ख 4062 नम्बरको बस यसरी त्रिशुली नदी किनारमा चाहिँ अड्किएको अवस्था छ। यसमा रहेका धेरै यात्रुहरू गम्भीर किसिमको घाइते नभएको भनेर चाहिँ प्रहरीले हामीलाई जानकारी दिनुभएको छ। त्यस्तै चालकको अवस्था भने केही गम्भीर रहेको भनेर बताउनु भएको छ। र यतिखेर तुरुन्तै दुर्घटना भएको खबर पाउनु बित्तिकै सशस्त्र प्रहरी टोली त्यस्तै जनपद प्रहरी चाहिँ यसरी दुर्घटनास्थलमा आएर चाहिँ रेस्क्यु गर्नुभएको थियो र यसरी एपिएफको एम्बुलेन्स बससहित दुर्घटनास्थलमा चाहिँ घाइतेहरूलाई उपचारको लागि सहज होस् भनेर एम्बुलेन्स यसरी ल्याइएको थियो। अहिले घाइतेहरूलाई पुरिन्टार इच्छाकामना अस्पतालमा लगिएको छ।
त्यो भाइको सर्टको पछाडितिर चोट लागेको जस्तो छ, पछाडितिर पनि यसो छाती ढाडतिर पनि हेरिदिनु त।
भाइ चाहिँ सहचालक,
सहचालक।
उहाँ सहचालक हुनुहुन्छ। प्रहरीले चाहिँ उहाँको विवरण लिइराख्नु भएको छ। कहाँदेखि आउनुभएको हजुर?
नारायणघाटदेखि।
नारायणघाटदेखि काठमाडौँ जानुपर्ने। कति बजी चढ्नु भएको थियो बस?
6 बजे।
6 बजे। अनि बस चलाएको गति मतलब त्यस्तो केही थियो तपाईँलाई अनकम्फर्टेबल लागेको? त्यस्तो केही थिएन। गाडीमा कतिजना थियो होला
फुल सिट थियो।
हजुर?
फुल सिटमा पुरै
फुल सिट थियो। अनि तपाईँलाई चोटपटक कतै केही छ?
टाउकोमा
टाउकोमा लागेको छ। तपाईँको नाम?
दिलमाया।
हजुर,
दिलमाया।
उहाँ बस नारायणघाटदेखि चढ्नुभएको र काठमाडौँ जानको लागि आउँदै हुनुहुन्थ्यो र उहाँ यहाँ आइपुग्दाखेरि 6 बजे चढ्नुभएको बस यो फिस्लिङ आइपुग्दा फिस्लिङ बजार जस्ट कट्दा मात्रै यो दुर्घटना हुन पुगेको हो र उहाँको अवस्था चाहिँ सामान्य चोट लागेको र उहाँले रेस्ट गरिराख्नु भएको हामी उहाँसँग कुराकानी गरेर देखायौँ र यतिखेर प्राथमिक उपचार चलिरहेको छ।
गाडीको अवस्था यस्तो छ।
चितवनको इच्छाकामना गाउँपालिका 3 फिसलिङमा बस र कार ठक्कर खाँदा बस त्रिशुली नदी किनारमा खसेको छ। आज बिहान 7:25 बजे नेपालगञ्जबाट काठमाडौँ गइरहेको बे 1 ख 4062 नम्बरको बस विपरीत दिशाबाट आइरहेको बागमती प्रदेश 01 029 च 3720 नम्बरको कारसँग ठक्कर खाई बस त्रिशुली नदी किनारमा खसेको हो। बस सडकबाट अन्दाजी 50 मिटर तल त्रिशुली नदीमा खसेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। दुर्घटनामा घाइते भएका 13 जनाको उपचारका लागि भरतपुर ल्याइएको छ। बसमा 35 जना र कारमा 5 जना सवार थिए। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर छ। अन्य यात्रु सकुशल रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। चितवनको इच्छाकामना गाउँपालिका 3 फिसलिङमा बस र कार ठक्कर खाँदा बस त्रिशुली नदी किनारमा खसेको छ। आज बिहान 7:25 बजे नेपालगञ्जबाट काठमाडौँ गइरहेको बे 1 ख 4062 नम्बरको बस विपरीत दिशाबाट आइरहेको बागमती प्रदेश 01 029 च 3720 नम्बरको कारसँग ठक्कर खाई बस त्रिशुली नदी किनारमा खसेको हो। बस सडकबाट अन्दाजी 50 मिटर तल त्रिशुली नदीमा खसेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। दुर्घटनामा घाइते भएका 13 जनाको उपचारका लागि भरतपुर ल्याइएको छ। बसमा 35 जना र कारमा 5 जना सवार थिए। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर छ। अन्य यात्रु सकुशल रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ।
ल।